विगत 10 वर्षदेखि बन्द रहेको पानीघट्टा चिया बगानमा एसपिओका सचिव, महासचिव र सचिव यहाँ उपस्थित हुनुभएको छ र यहाँको श्रमिकहरूको दुःख गुनासोहरू उहाँहरू बुझ्नलाई बारम्बार यहाँ आइ नै रहनु भएको छ र आजको स्थिति देखेर के भन्न चाहनुहुन्छ सचिव अनि महासचिव, बताइदिनुहोस्।
सबैजनालाई नमस्कार, जय श्रमिक। र प्रथमतः त जस्तो प्रकारले आज 130 दिन यो अनसन भइसकेको छ, 4 महिनाभन्दा ज्यादा अनसन र 300 जनाभन्दा ज्यादा श्रमिकहरू यहाँनिर अनसनमा बसिसकेका छन्। यो प्रथमतः एउटा महत्त्वपूर्ण श्रमिक आन्दोलनको एउटा महत्त्वपूर्ण मोडमा अहिले उभिएको छ पानीघट्टा। तर पनि यत्रो 130 दिनको बादमा पनि कुनै प्रकारको ठोस पहल नभएर, 10 वर्ष बन्द भएको कमानमा कुनै प्रकारको ठोस पहल नभएर डुवर्सतिर आएर सुश्री ममता ब्यानर्जीले बन्द बगानहरू खोल्छु भनेर, हामी बन्द बगानहरूलाई खोल्ने प्रयास गर्छु, हामी बन्द बगानमा खोलेर श्रमिकहरूलाई न्याय दिन्छु भनेर उहाँहरूले वक्तव्य दिएर जानुभयो। यो वक्तव्य दिएको 2-3 वर्ष पनि भएको छैन। तर पनि अहिलेसम्म यो पानीघट्टा बगानमा यत्रो ठुलो एरिया भएको बगान, यत्रो डरलाग्दो 700-800 भन्दा ज्यादा वर्कर भएको यहाँनिर बगान यत्रो डरलाग्दो परिस्थितिमा पर्दाखेरि यहाँनिरको कमानका श्रमिकहरूले के गरेर खाँदै होला, के गरेर गर्दै होला भन्ने जुन चाहिँ यो स्थिति बनिरहेछ, यो स्थितिलाई हेरेर पनि, देखेर पनि, बुझेर पनि सरकार पक्ष अनि म्यानेजमेन्ट पक्षले यहाँनिर कुनै प्रकारको पहल नदिएको देख्दाखेरि यो एकदमै निन्दनीय कुरा हो। एक नम्बर यो रहेको छ। अर्को कुरा, हामी आउँछौँ यहाँनिर धेरैजना मान्छेहरू आइरहेका छन्, पानीघट्टाको आन्दोलनलाई सहयोग जनाइरहेका छन्, एकबद्धता जनाइरहेका छन्। तर यहाँनिर अझै पनि लेबर डिपार्टमेन्टको अझै पनि यहाँनिर जुन चाहिँ हस्तक्षेप गर्ने जुन चाहिँ उहाँहरूको अझै कर्तव्य थियो, त्यस्तो डरलाग्दो राम्रोसँगले कर्तव्य नगरेको हामीलाई बोध भइरहेको छ। हामीले बारम्बार एचपियुको तर्फबाट पनि हामीले गएर पानीघट्टा लिएर हामीले एउटा डेपुटेसन बुझाएका थियौँ। त्यो डेपुटेसन बुझाउँदा पनि त्यहाँनिर पनि अब यो कमानमा यति बिना उयो छ, समस्या छ, कुनै के छ, समस्या नभएको बगान कहाँनिर छ? समस्या नभएको बगान देखाएको न त कसैले, कहाँनिर समस्या छैन? पिएफको समस्या सबै बगानमा समस्या छ, ग्रेचुटीको समस्या सबै बगानमा समस्या छ, वेजेसको समस्या त एकदम 250 रुपियाँको गरिबी हाजिरामा पिएफ, त्यहाँबाट पनि पिएफ काट्दा 220 रुपियाँको हाजिरा छ। अब यहाँनिर फौलाई पाइरहेको थियो, फौलाई दिनको 50 रुपियाँ पाउँछ। अब दिनको 50 रुपियाँमा त अहिले त कति भनेको तपाईँको आलु 1 किलो, 2 किलो, 1.5 किलो आलु पाउँछ त्यो 50 रुपियाँको फौलाइमा। अनि फौलाइमा चाहिँ कति दिन श्रमिकहरूले आफ्नो बन्द बगानमा आफ्नो चलाउने हो। त्यही कारण पानीघट्टाको यस्तो डरलाग्दो सोचिने स्थितिमा चाहिँ पानीघट्टालाई चाहिँ झट्टैभन्दा झट्टै चाहिँ यहाँनिर नयाँ मालिक ल्याएर सरकारले यसलाई राम्रोसँगले पहल गरेर नयाँ मालिक ल्याएर यहाँनिरको श्रमिकहरूको जति लाइबिलिटी छ, यहाँनिर बेसी लाइबिलिटी छैन खासमा, जति लाइबिलिटी छ त्यो लाइबिलिटीलाई पेमेन्ट गरेर यो कमानलाई राम्रोसँगले सुचारू रूपमा चलाओस्। वा मालिक आउँदैन, सरकारलाई मालिक आउने पहल छैन भनेपछि यहाँनिरकै मानिसहरूले भन्नुहुँदैछ कि यहाँनिर चाहिँ एउटा कोअपरेटिभ, वर्कर्स कोअपरेटिभको एउटा पहल गरिदियोस् भनेर भन्दैछ। वर्कर्स कोअपरेटिभ गऱ्यो भने वर्कर्सहरू सामूहिक रूपमा यो कमानको, यो उत्पादनको, यो चियाको मालिकाना सामूहिक रूपमा हुन्छ। यहाँको चियापत्ती बनाएर, यहाँको चियापत्ती टिपेर बनाएर त्यसलाई प्याकेजिङ गरेर बजारमा बिक्री हुन्छ। बजारमा बिक्री भएर हो त्यही पैसा फेरि वापसमा आएर श्रमिकहरूले आफ्नो हाजिरा, पिएफ, ग्रेजुटीको कुराहरू र हाम्रो आफ्नो बोनस श्रमिकहरूले श्रमिकलाई आफै बोनस दिन्छ। भनेपछि यो प्रकारको पहल पनि हुनसक्छ। किनभने तपाईँको उता आसामतिर, के अरे तेजपुर, के अरे त्रिपुरातिर श्रमिकहरूले कोअपरेटिभहरू बनाएर 45% बोनस पनि आफूले आफूलाई दिइसकेको छ। यस्तो प्रकारको इतिहासहरू पनि छ त्रिपुरातिर जतिवटा बगानहरू छ। अन्त यस्तो प्रकारको इतिहास दार्जिलिङमा 150, 150, 180 वर्ष पुरानो इतिहास, चिया उत्पादनको इतिहास यहाँनिर अहिलेसम्म पनि दार्जिलिङको डिस्ट्रिक्टमा एउटा पनि कोअपरेटिभ हुनु चाहिँ किन दिएको छैन सरकारले? सरकारलाई केसँग डर छ? सरकारलाई चाहिँ खुट्टा श्रमिकहरू आफ्नै खुट्टामा उभिएर आफ्नो भविष्य आफै निर्धारण गर्ने वा आफ्नो आत्मनिर्णय अधिकार, आफ्नो भविष्यलाई आत्मनिर्णय गर्ने अधिकार, त्यसको क्षमता भएको नहेर्न नसकेको त्यसो भए मालिक र सरकारहरूले। किनभने यहाँनिर चाहिँ जस्तो प्रकारको यहाँ फ्यातुलो बैगमफुसे खालको कुराहरू भइरहेछ, पानी घट्टा हुँदैन, कुनै के हाइकोर्ट लागेको छ, हाइकोर्टको जजमेन्टै त हो। हाइकोर्टको जजमेन्ट जसरी हाइकोर्टको जजले दिएको थियो त्यसरी त्यो जजले त्यसलाई ब्याक पनि त लिन सक्छ। त्यसको लागि त पहल पनि भइरहेछ, सुन्दैछौँ, पेटिसन गर्नुभएको छ। त्यसको लागि विभिन्न विभिन्न लेबर मिनिस्टरसँग भेटघाट गर्नु पनि बोलाउनु भएको छ अरे।
हामी यति मात्रै भनिरहेछौँ कि पानीघट्टाको जुन चाहिँ परिस्थिति छ, स्थिति छ, हो त्यसले हेरेर चाहिँ लेबर मिनिस्टर पनि एकजना लेबर मिनिस्टर, एकजना पहिला आन्दोलन गरेको मान्छे, आन्दोलन गरेर लेबर मिनिस्टर भएको मान्छे, उहाँलाई आन्दोलन, उहाँको श्रमिकको कुराहरू दुःख बुझ्नु भएको छ मलय घटकलाई। उहाँबाट म सुश्री ममता ब्यानर्जी, मलय घटक अनि टी बोर्ड जो छ माथि हाम्रो सेन्ट्रलको टी बोर्ड, सेन्ट्रलको टी बोर्डमा टी एक्ट 1953 अनुसार टी बोर्ड यस्तो शक्तिशाली एउटा बडी हो। त्यो शक्तिशाली बडीले बन्द कमानहरू सञ्चालनको निम्ति सिधै सेन्ट्रल गभर्मेन्टलाई भनेर एन्ड्रुज जुन चाहिँ सेन्ट्रल गभर्मेन्टको कम्पनी छ, एन्ड्रुज लगाएर यो कम्पनी खोल्नु पनि सक्छ। तर सेन्ट्रल गभर्मेन्टले यहाँनिर चाहिँ स्टेट गभर्मेन्टलाई मात्रै दोष देखाउने र आफै चाहिँ केही नगर्ने प्रकारको परिस्थिति पनि यहाँनिर गरिरहेको छ। हो त्यही कारण टी बोर्ड अनुसार, टी बोर्डको जुन चाहिँ एक्टहरू अनुसार, टी एक्ट 1953 अनुसार टी बोर्डको जुन चाहिँ शक्ति थियो, फङ्सन थियो, एउटा कमानलाई सञ्चालन गर्ने, एउटा कमानको सुचारू रूपमा मालिकहरूले के गर्दैछ कसो गर्दैछ त्यसलाई निरीक्षण गर्ने जुन चाहिँ एउटा त्यहाँनिरको एउटा पावर दिएको छ टी बोर्डलाई, हो त्यो टी बोर्डको पावर चाहिँ किन युज नगरेको हो भन्ने प्रश्न पनि रहेको छ। किनभने टी बोर्डको मेम्बर त राजु विष्ट पनि हो, टी बोर्डको मेम्बरहरू त धेरैजना सेन्ट्रल मिनिस्टरहरू, कमर्स मिनिस्टरहरू पनि छ त्यहाँनिर टी बोर्डको मेम्बरहरू। हो त्यही कारण टी बोर्डबाट जुन चाहिँ एभ्री इयर एउटा पैसा आउँछ टी प्लान्टेसनको लागि, हो त्यो टी प्लान्टेसनमा चाहिँ मैले हिजो अस्ति एउटा डेटा पढ्दै थिएँ, 70% चाहिँ तपाईँको आसाममा जान्छ, त्यो 30% मात्रै यहाँनिर बङ्गालमा आउँछ। भनेपछि त्यो 30% बङ्गालमा आएको पैसा पनि कहाँ गइरहेको छ? त्यो त टी चिया उत्पादनको लागि गरिएको पैसा हो टी बोर्डले गरेको, किनभने त्यो पैसा त कुनै मन्त्रीको गोजीबाट आएको होइन, हो त्यो पैसा त ट्याक्स काटेको पैसाहरू फर्केर आएको हो। हो त्यही कारण चाहिँ टी बोर्डको यहाँनिर राम्रो महत्त्व छ। सेन्ट्रल गभर्मेन्टको पनि यहाँनिर सक्छ भने सेन्ट्रल गभर्मेन्टले पनि एन्ड्रुज जुन चाहिँ कम्पनी छ सेन्ट्रल गभर्मेन्टकोसँग मिलेको जुन चाहिँ कम्पनी, जसले चाहिँ अहिले माथि मिम कमान चलाइरहेछ, मिम कमानहरू चलाइरहेछ, उहाँ एन्ड्रुजहरूले पनि यो कमानलाई राम्रोसँगले सञ्चालन गर्न सक्छ। सरकारले यदि यो कमानमा अलिकति अप्ठ्यारो छ भने सरकारले यो कमानलाई हेल्प गर्नुपर्छ, पहिला इन्भेस्ट गरेर फ्याक्ट्रीहरूमा अलिअलि गराइदिनुपर्छ, यहाँनिरको यहाँ प्लान्टेसनमा अलिकति राम्रोसँगले हेल्प गर्नुपर्छ, यसलाई सुचारू रूपमा गराएर त्यसपछि राम्रोसँगले अलिकति हिँड्ने बनाएर चाहिँ यो कमान राम्रो चलिहाल्छ त। तर सरकार भनेको त यो हेल्प गर्नुपर्ने हो नि त। तर सरकारले, दुवै पक्षीय सरकारले यहाँनिर राम्रोसँगले पहल नगरेको देख्दाखेरि अहिले दार्जिलिङ तराई डुवर्सका समस्त चिया बगानहरूमा पिएफको, ग्रेचुटीको, ल्यान्ड राइट्सको, जमिन लुट्नेदेखिको लिएर मिनिमम वेजको जुन चाहिँ आन्दोलनदेखिको लिएर यो सबै आन्दोलनमा चाहिँ सरकारको आँखा चाहिँ किन परेको छैन? सरकारले यसलाई सिरियस रूपमा यसलाई निरीक्षण गरेर यहाँनिर श्रमिकहरूको पहलको, श्रमिकहरूको पक्षमा चाहिँ पहल किन गरेको छैन भन्ने प्रश्नै प्रश्न दिमागमा आएर चाहिँ यो प्रश्न कुन दिन विस्फोट भएर ज्वालामुखी भएको समयमा चाहिँ यहाँनिरको मालिक पक्ष अनि यहाँनिरको सरकार पक्ष दुवै हल्लिनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। अब यति नै बेला हो सरकारले पानीघट्टालाई आउँदो दिनमा सुचारू रूपमा चलाओस्, चलाउनु सक्दैन भने नयाँ मालिक ल्याओस्, नयाँ मालिक पनि ल्याउँदैन भने वर्कर्सहरूको कोअपरेटिभ गरेर वर्कर्सहरूलाई आफ्नै खुट्टामा उभिने क्षमता गरिदियोस् भन्ने हाम्रो यति नै आह्वान रहेको छ। धन्यवाद।